आदरणीय दर्शकवृन्द, ब्रेकिङ न्युज भर्खरै मात्र टोपबहादुर रायमाझीलाई सोह्रखुट्टेबाट काठमाडौँ जिल्ला अदालतको लागि लगिएको छ म्याद थप गर्नको लागि। र आदरणीय दर्शकवृन्द, वैशाख 20 गते टोपबहादुर रायमाझीलाई पुलिसले पक्राउ पूर्जी जारी गरेको थियो काठमाडौँ जिल्ला अदालत मार्फत। र त्यो पक्राउ पूर्जी जारी गरेको दिन टोपबहादुर रायमाझी आफू कानुनलाई सघाउने, प्रहरीको अनुसन्धानमा सघाउने र काठमाडौँ फर्केर प्रहरीकोमा जाने जानकारी दिए पनि उनका छोरा सन्दीप रायमाझी पक्राउ परेपछि टोपबहादुर रायमाझी फरार भएका थिए। र फरार टोपबहादुर रायमाझी हिजो गए राति बुढा नीलकण्ठबाट पक्राउ परेका छन् र त्यो तत्काल नै पक्राउ गरेर उनलाई काठमाडौँको सोह्रखुट्टेमा रहेको महानगरीय प्रहरी वृत्तमा लगेर राखिएको थियो। जबकि अन्य जुन जति पनि आरोपीहरू छन् उनीहरूलाई काठमाडौँ परिसरमा राखिएको थियो भने टोपबहादुर रायमाझीलाई सोह्रखुट्टेको महानगरीय प्रहरी वृत्तमा लगेर राखिएको थियो र भर्खरै मात्र उहाँलाई म्याद थप्नको लागि काठमाडौँ जिल्ला अदालत पुर्याइएको छ र उहाँको म्याद थप्ने कार्य अहिले भइराखेको छ। यो ब्रेकिङ न्युज भर्खरैको हो र आज बिहानैदेखि हामीले तपाईँलाई निरन्तर नक्कली शरणार्थी प्रकरणमा हरेक पल पलमा जुन खालका घटनाक्रमहरू बढिराखेका छन् त्यसको विषयमा अपडेट जानकारी गराएका छौँ। हिजो मात्रै आङटावा शेर्पा जो काङ्ग्रेसका पूर्व सांसद हुन् उनलाई पनि पक्राउ पूर्जी जारी गरिएको छ। त्यसै रामबहादुर थापा बादलका छोरालाई पनि पक्राउ पूर्जी जारी गरिएको छ। यो ब्रेकिङ न्युज तपाईँलाई हामी यति बेला स्पेस 4K television मार्फत तपाईँलाई देखाइरहेका छौँ। भर्खरै मात्र टोपबहादुर रायमाझीलाई काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ र उनको म्याद कति दिन थपिनेछ त्यो केही बेरमै जानकारी हामी तपाईँलाई दिनेछौँ। अहिलेको लागि भने ब्रेकिङ, टोपबहादुर रायमाझी उहाँ पक्राउ परेर उहाँको म्याद थपको लागि उहाँलाई काठमाडौँ जिल्ला अदालत लगिएको छ। हाम्रा संवाददाता नरेन्द्र महतरा सोह्रखुट्टेबाट प्रत्यक्ष प्रसारणमा जोडिने क्रममा हुनुहुन्छ। हामी उहाँसँग त्यहाँको पछिल्लो अपडेट पनि जानकारी लिनेछौँ र उहाँलाई म्याद थपको लागि केही छिन काठमाडौँ जिल्ला अदालतमा राखे पछाडि उहाँलाई लगत्तै फेरि सोह्रखुट्टे नै लिएर आएर उहाँलाई थुनामा राखिने जानकारी हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ। यो ब्रेकिङ न्युज तपाईँले हेरिरहनु भएको छ स्पेस 4K टेलिभिजनमा। र टोपबहादुर रायमाझी गए राति पक्राउ परेपछि यो केसमा नक्कली शरणार्थी केस अर्थात् नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अनागरिक बनाएर अमेरिका पठाउने खेलको रहस्य हरेक दिन एक एक गर्दै खुलिराखेको छ। यो ब्रेकिङ तपाईँहरूले देखिराख्नु भएको छ स्क्रिनमा। टोपबहादुर रायमाझीलाई म्याद थप्नका लागि अदालत पुर्याइएको छ।
आदरणीय दर्शकवृन्द, ब्रेकिङ न्युज र टोपबहादुर रायमाझी जो नेकपा एमालेका निलम्बित सचिव, उहाँलाई यो केसमा उहाँ फरार भएपछि नेकपा एमाले उहाँलाई निलम्बन गरेको छ पार्टीको सचिव पदबाट। र उहाँ टोपबहादुर रायमाझीलाई गए राति बुढा नीलकण्ठबाट पक्राउ गरिएको थियो र अहिले भर्खरै मात्र उहाँको म्याद थप गरिएको छ। सम्भवतः 3 देखि 4 दिन म्याद थप गर्नेछ अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतमा। र त्यस लगत्तै उहाँलाई फेरि सोह्रखुट्टेमा रहेको महानगरीय प्रहरी वृत्तमा उहाँलाई ल्याएर राखिने जानकारी हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ। र सँगसँगै बालकृष्ण खाँडको बयान लिइसकिएको छ र अहिलेको यो यति बेला यो दृश्य तपाईँलाई देखिरहनु भएको छ। यो दृश्य जिल्ला सरकारी वकिलको कार्यालयको दृश्य हो, जहाँ केही बेर अगाडि मात्रै बालकृष्ण खाँडको बयान लिएको थियो र अहिले नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीलाई म्याद थप गरिनेछ र म्याद थप गरेर उहाँलाई अनुसन्धानका लागि थुनामा राखिनेछ। र यो सँगसँगै अहिलेको एउटा खास विषय आएको छ, जब टोपबहादुर रायमाझी अर्घाखाँचीबाट निर्वाचित सांसद हुन् र उनको पद अब के हुन्छ भन्ने विषयमा यति बेला बहस सुरु भएको छ र सम्भवतः पूर्वपक्षको लागि थुनामा पठाउने निर्णय अदालतबाट भयो भने उहाँको संसद पद निलम्बन हुने जानकारी हामीले प्राप्त गरेका छौँ। यदि उहाँलाई तारिकमा छोडेको अवस्थामा भने उहाँको पद जारी रहनेछ। पूर्वपक्षको थुनाका लागि पठाइयो भने, पूर्वपक्षका लागि थुनामा पठाइयो, कारागार चलान गरियो भने टोपबहादुर रायमाझीको पद जानेछ। र तपाईँलाई हामीले निरन्तर जानकारी गरिराखेका छौँ र अबको केही बेरमा नै उहाँलाई फेरि सोह्रखुट्टेमा लिएर आएर राखिनेछ थुनामा। र बालकृष्ण खाँड लगायत अन्य टोली, अन्य आरोपी जति पनि छन् यो नक्कली शरणार्थी प्रकरणका, उनीहरूलाई सबैलाई काठमाडौँ महानगरीय प्रहरी परिसर काठमाडौँमा राखिएको छ थुनामा भने यति बेला टोपबहादुर रायमाझीलाई भने महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेमा राखिएको छ। यो किन हो, यो विषयमा प्रहरीले अहिलेसम्म पनि आफ्नो धारणा, वास्तविक धारणा के हो त्यो सार्वजनिक गरिसकेको अवस्था छैन। तर पनि हामीले प्राप्त जानकारी अनुसार टोपबहादुर रायमाझीका छोरा पनि परिसरमा थुनामा रहेको र त्यहाँ प्रशस्त ठाउँ अभावका कारण र जसरी जुन बालकृष्ण खाँड थुनामा अन्य थुनुवासँग नबसिकन डिएसपीको क्वार्टर, त्यहाँको डिएसपी सुत्ने कोठामा बालकृष्ण खाँडलाई राखिएको छ, हो त्यसरी नै कोठा अभावको कारणले हुनसक्छ उहाँलाई महानगरी प्रहरी वृत्त सोह्रखुट्टेमा राखिएको छ। सोह्रखुट्टेमा पनि टोपबहादुर रायमाझीलाई थुनुवाहरूसँग नराखिकन अन्य प्रहरीको कोठामा, सुत्ने कोठामा उहाँलाई राखिएको जानकारी हामीले प्राप्त गरेका छौँ। अबको केही बेरमा टोपबहादुर रायमाझीलाई म्याद थप गरेर फेरि सोह्रखुट्टे ल्याइनेछ। यो अहिलेको तपाईँले टेलिभिजनको स्क्रिनमा देखिरहेको दृश्य भने सरकारी वकिलको कार्यालयको दृश्य हो, जहाँ हाम्रा संवाददाता नरेन्द्र महतरा सहितको टिम त्यहाँ अहिले प्रत्यक्ष प्रसारणको लागि तयारी अवस्थामा छ र यो दृश्य, यो प्रत्यक्ष दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। त्यहाँको सुरक्षा व्यवस्था अत्यन्तै बाक्लो बनाइएको छ, बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएका छन् र बालकृष्ण खाँडलाई पनि केही बेर अगाडि त्यहीँ सरकारी वकिलको कार्यालयमा बयानका लागि लगिएको थियो। यो दृश्य सरकारी वकिलको कार्यालयको दृश्य हो, जहाँ टोपबहादुर रायमाझी जो नक्कली शरणार्थी प्रकरणमा उहाँ गए राति प्रहरीले पक्राउ गरेको थियो, उहाँको म्याद थपका लागि लगिएको छ। र यो प्रकरणमा हालसम्म 13 जना पक्राउ परिसकेको अवस्था छ र पक्राउ पर्नेमा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सरकारका सचिव जो उपराष्ट्रपतिको कार्यालयमा कार्यरत थिए टेकनारायण पाण्डे, त्यसै तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, त्यसैगरी नरेन्द्र केसी, तत्कालीन गृहमन्त्री खाँडका प्रमुख स्वकीय सचिव हुन् नरेन्द्र केसी, त्यसैगरी टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर थुलुङ राई, टङ्क गुरुङ, रामशरण केसी, गोविन्द चौधरी जो यी गिरोहका सदस्यहरू उनीहरूलाई पक्राउ गरिएको छ। र त्यस्तै 3 जना आरोपी व्यक्तिहरू फरार रहेका छन्। फरार रहेका आरोपीहरूमा रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, त्यस्तै तत्कालीन गृहमन्त्री थापाकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा, जो इन्द्रजित राई अहिले थुनामा हुनुहुन्छ, उनैका छोरा निरज राई पनि अहिले फरार रहेका छन्। र त्यसै गरी आङटावा शेर्पा, जसले जो थुनामा रहेका व्यक्तिहरू रहेका छन् उनीहरूलाई भेटेर बालकृष्ण खाँड लगायतका अन्य नेताहरूको कसैको पुल नखुल्न भनेर उनले आग्रह गरेकै भरमा उनलाई पक्राउ गरिएको छ। यो दृश्य तपाईँहरू देख्न सक्छौँ, अहिले भर्खरको प्रत्यक्ष दृश्य हो जहाँ टोपबहादुर रायमाझीलाई म्याद थप्नका लागि लगिएको छ र अबको केही बेरमा उहाँलाई म्याद थप गरेर पुनः सोह्रखुट्टे स्थित महानगरीय प्रहरी वृत्त लगिनेछ। दृश्यमा अत्यन्तै बाक्लो सुरक्षाकर्मीहरू तैनात गरिएको छ। एकजना संसद अहिले प्रहरी थुनामा छन् टोपबहादुर रायमाझी। हुन त यो देशको इतिहास हेर्ने हो भने सञ्चार मन्त्री रहेकै बेलामा भएकै बेलामा बिहान मन्त्रालय पुगेका जयप्रकाश गुप्ता बेलुका अदालतबाट सिधै कारागार जेल चलान भएको इतिहास बोकेको देश। र यता गृहमन्त्री पनि यसरी पूर्व गृहमन्त्री पक्राउ परेको यो पहिलो घटना होइन। बालकृष्ण खाँड, यसभन्दा अगाडि विजयकुमार गच्छादार, गोविन्दराज जोशी लगायतका नेताहरू जो गृहमन्त्री भइसकेका नेताहरू विवादित भएर र विभिन्न भ्रष्टाचार लगायतका विभिन्न आरोपमा सजाय भुक्तान गरिसकेको अवस्था हो। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का जो खास गरी नेपाली कङ्ग्रेसबाट सबैभन्दा बढी निर्वाचित र सबैभन्दा बढी गृहमन्त्री बनेका व्यक्तिहरू विवादितमा तानिएको इतिहासले देखाउँछ। र अहिले नेपाली कङ्ग्रेसका निकै प्रभावशाली नेता मानिने बालकृष्ण खाँड एवं पूर्व गृहमन्त्री नक्कली भुटानी शरणार्थी प्रकरण अर्थात् नेपाली नागरिकलाई भुटानी शरणार्थीको परिचय भिराई अमेरिका पठाएर पैसा मनग्गे लिएको आरोपमा पक्राउ परेको अवस्था छ र उहाँहरूको यो विषयमा प्रहरीले अबको केही दिनमा नै अनुसन्धान गरी मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। र लगभग 10 दिनपछि पक्राउ पूर्जी जारी भएको 10 दिनपछि गैराती टोपबहादुर रायमाझीलाई पक्राउ गर्न सफल भएको छ नेपाल प्रहरी र उनलाई सोह्रखुट्टे लगेर राखिएको थियो र आज म्याद थप गरिएको छ। म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने कार्य हुनेछ। तपाईँहरूलाई जानकारी गराउँ, आज मात्रै नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ र अखिलले प्रदर्शनी केन्द्रमा अझै पनि प्रदर्शन जारी राखेका छन् र नक्कली भुटानी शरणार्थी काण्ड र अन्य विभिन्न अनियमितताका काण्डलाई छानबिन तत्काल गर्नुपर्ने र दोषीलाई नै कारबाही गर्ने दबाब स्वरूप दोषी नछुटुन् निर्दोष नफसुन् भन्ने नाराका साथ उनीहरूले प्रदर्शन गरिराखेको अवस्था छ। सम्भवतः अबको केही बेरमा टोपबहादुर रायमाझीलाई म्याद थप गरेर बाहिर ल्याइनेछ। हामी त्यही प्रतीक्षाका साथ हामी प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेका छौँ सरकारी वकिलको कार्यालयबाट र त्यही सरकारी वकिलको कार्यालयमा आज बिहानै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई बयानका लागि लगिएको थियो र जुन बयानका लागि जति पनि यो अहिलेसम्म पक्राउ परेका 13 जना छन् उनीहरूलाई बयानको लागि लैजाँदै गर्दाको दृश्य हेर्दा भने आरोपितहरूलाई, आरोपित जुनसुकै पदको होस् या जुनसुकै सानो तल्लो दर्जाको होस्, आरोपित आरोपित नै हुन्छ, तर प्रहरीले पक्ष पोषण गरे जस्तो देखिन्छ। बालकृष्ण खाँड, त्यस्तै गरी टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, इन्द्रजित राई लगायतका केही व्यक्तिहरूलाई हतगडी लगाएको छैन प्रहरीले। तर केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर थुलुङ राई, टङ्क गुरुङ, रामशरण केसी, गोविन्द चौधरी जुन गिरोहका सदस्यहरू भनिएको छ उनीहरूलाई भने हतगडी लगाइएको छ। हिजो बयानका लागि बालकृष्ण खाँडलाई सरकारी वकिलको कार्यालयमा लैजाँदा फेरि केही बेर त्यहाँ हानथाप समेतको स्थिति सिर्जना हुने अवस्था भएको थियो। केही सर्वसाधारणहरूले त्यहाँ नाराबाजी गरेका थिए खाँड विरुद्ध भने भित्रपट्टिको अवस्था भने खाँडलाई नमस्ते गर्दै सरकारी वकिलको कार्यालयमा स्वागत गरिएको दृश्य एउटा लज्जास्पद दृश्य देखिएको थियो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल भनिएका व्यक्तिहरू निरन्तर पक्राउ परिरहेको अवस्था छ। आफू विरुद्ध पक्राउ पुर्जी जारी भइसके पश्चात फरार रहेका नेकपा एमालेका सचिव एवं वर्तमान सांसद टोपबहादुर रायमाझीलाई नेपाल प्रहरीले काठमाडौँको बुढा नीलकण्ठबाट आइतबार राति पक्राउ गर्यो। पक्राउ गरिसकेपछि रायमाझीलाई यति बेला काठमाडौँको सोह्रखुट्टी स्थित प्रहरी वृत्तमा राखिएको छ। अबको केही समयपछि रायमाझीलाई म्याद थपका लागि, म्याद थप गरेर अनुसन्धान अगाडि बढाउनका लागि जिल्ला सरकारी वकिलको कार्यालयमा ल्याउने तयारी छ। केही समयभित्रैमा रायमाझीलाई यहाँ उपस्थित गराएर कति दिनको म्याद थपेर अनुसन्धान अगाडि बढाउने भन्ने कुरा टुङ्गो लाग्नेछ। र पछिल्लो समय वैशाख 20 गते जति बेला रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएको सूचना दिइएसँगै रायमाझी फरार भएका थिए। उनका छोरा सन्दीप रायमाझीलाई भने नेपाल प्रहरीले वैशाख 20 गते नै पक्राउ गरेको थियो र उनका छोरा पक्राउ गरिसके पश्चात उनी पनि फरार थिए। उनी फरार भएर भारत गएर लुकेको हुन सक्ने भन्ने सूचना प्रहरीले पाइसके पश्चात नेपाल प्रहरी विभिन्न संयन्त्रहरू परिचालन गरेर उनको खोजीमा अगाडि बढिरहेको थियो। अन्ततः उनलाई काठमाडौँबाटै नेपाल प्रहरीले पक्राउ गर्न सफल भयो र यो प्रकरणमा पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई भने प्रहरीले काठमाडौँबाटै पक्राउ गरेको थियो। उनलाई जरुरी पुर्जी थम्याएर नेपाल प्रहरीले उनको निजी निवास चाबिलबाट नै उनलाई पक्राउ गरेको थियो। रायमाझी फरार रहेको सूचना पाएको प्रहरीले पूर्व गृहमन्त्री खाँड पनि यसै गरी फरार हुन सक्छन् भन्ने थाहा पाएर नै उनलाई जरुरी पुर्जी थमाएर पक्राउ गरेको भन्ने एउटा जानकारी आएको थियो र सोही अनुसार खाँडलाई पक्राउ गरिसके पश्चात अहिले आज मात्रै खाँडलाई यो जिल्ला सरकारी वकिलको कार्यालयमा ल्याएर करिब बयान लिएर उनलाई फेरि प्रहरी परिसर, जिल्ला प्रहरी परिसर कार्यालय केकुमै लगिएको छ। अबको केही समयपछि यहाँ टोपबहादुर रायमाझी जो नक्कली भुटानी शरणार्थी प्रकरणमा यति बेला आरोपित छन्, उनलाई यहीँ ल्याएर म्याद थप गरेर उनीमाथि थप अनुसन्धान अगाडि बढाउने नेपाल प्रहरीको तयारी छ। र यति बेला हामी काठमाडौँको गोबरमहल स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा छौँ। यो कार्यालयमा देख्न सकिन्छ एकदमै सुरक्षा बढाइएको छ, सुरक्षाकर्मीहरू तैनात रूपमा खटिरहेको अवस्था छ र यहाँ आवत जावत पनि सोही अनुसार भइरहेको अवस्था छ। यो प्रकरणमा मुछिएका केही व्यक्तिहरूलाई हथकडी लगाइएको तर उच्च पदस्थ भनिएका व्यक्तिहरूलाई हथकडी नलगाइएको भनेर अहिले प्रत्यक्ष रूपमा यत्रतत्र यो बहस पेचिलो बनिरहेको छ। हिजो मात्रै यही ठाउँमा यही विषयमा केही नागरिकहरूले यो विषयमा नाराबाजी गरिरहेको अवस्था थियो। हाई प्रोफाइल भनिएका व्यक्तिहरूलाई चाहिँ हथकडी नलगाउने, उनीहरूलाई चाहिँ आरोपित भइसके पश्चात पनि सुरक्षा दिइरहने, एकदमै हाई प्रोफाइलको व्यक्ति भनेर ससम्मान गरिरहने हो भने त्यसले कानुनी राज्य स्थापना गर्दैन भनेर चौतर्फी रूपमा आलोचना भइरहेको अवस्था छ। तर पनि पछिल्लो समय पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई नेपाल प्रहरीले हथकडी भने लगाएको छैन। यस प्रकरणमा जोडिएका अन्य व्यक्तिलाई भने हथकडी लगाइएको अवस्था छ। आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने यो सङ्गठित यो मानव अपराधको विषयमा उच्च राजनीतिक र प्रशासनिक संयन्त्रको नै संलग्नता भइसके पश्चात त्यसले पनि एउटा पछिल्लो समय एउटा जबरजस्त बहस सिर्जना गरिरहेको छ कि नेपालका उच्च ओहदामा रहेका राजनीतिक दलहरू, तिनका नेताहरू आफ्नै नागरिकहरूलाई अनागरिक बनाएर, नक्कली नागरिक बनाएर अर्को देशमा पठाउने यो गिरोहमा संलग्न रहेछन् भन्ने अहिले बिस्तारै यो प्रकरण खुल्दै गइरहेको अवस्था छ। अनुसन्धानले के भन्छ, अनुसन्धानले जति पनि आरोपितहरू छन्, जसका विरुद्ध अहिले अनुसन्धान अगाडि बढिरहेको छ। त्यो अनुसन्धानले सार्थकता पाउँछ अथवा त्यो निष्पक्ष रूपमा सकिन्छ भन्ने विषय यति बेला आशंकाको रूपमा हेरिएको अवस्था छ। त्यसका साथसाथै उच्च राजनैतिक दलका नेताहरूबीच तारान्तार भइरहेका भेटवार्ताहरूले पनि सकिने त होइन भन्ने विषय पनि यति बेला आम तहमा आशंकाको रूपमा रहेको देख्न सकिन्छ। पक्कै पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका एउटा इतिहास बोकेका पार्टी र तिनका नेताहरू नै यस्ता प्रकरणमा मुछिरहँदाखेरि त्यसले पक्कै पनि एउटा आम तहमा दिने सन्देश पक्कै पनि नकारात्मक नै छ। सकारात्मक रूपले त्यो सन्देश प्रवाह हुन सकिरहेको छैन। शीर्ष नेतृत्वहरूले तारान्तार भेटवार्ता गरिरहँदाखेरि आफू निकटको नेतृत्वलाई बचाउ गर्नेतर्फ यो भेटघाट अगाडि बढिरहेको छ कि छैन भन्ने विषय पनि यति बेला आम तहमा चर्चामा रहेको देख्न सकिन्छ। यो प्रकरणमा यति बेला अहिलेसम्म हेर्ने हो भने 13 जना जति पक्राउ भइसकेका छन्। 13 जना पक्राउ भइसकेपछि उनीहरूलाई बयान लिने क्रम जारी नै छ र बयानका आधारमा त्यसका साथसाथै अन्य प्रमाणका आधारमा नेपाल प्रहरीले यो प्रकरणमा अन्य व्यक्तिहरूको पनि संलग्नता छ कि छैन भनेर अध्ययन अनुसन्धान गरिरहेको छ। केहीका विरुद्ध अझै पनि पक्राउ पूर्ति जारी नै छ। केही फरार रहेका छन्। फरार रहेका व्यक्तिहरूको यति बेला नेपाल प्रहरीले खोजी गरिरहेको अवस्था छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नरेन्द्र महतरा, जो यति बेला सरकारी वकिलको कार्यालयमा हुनुहुन्छ। सरकारी वकिलको कार्यालयबाट उहाँ प्रत्यक्ष जोडिनु भएको छ। यति बेला अहिले नेकपा एमालेका निलम्बित सचिव एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका टोपबहादुर रायमाझीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँलाई हिजो पक्राउ गरिएको थियो र पक्राउ गरेर अहिले उहाँको म्याद थप्ने कार्य भइराखेको छ र यो विषयमा तपाईँलाई हामीले निरन्तर जानकारी गराएका राखेका छौँ। उहाँ पूर्व उप प्रधानमन्त्री र वर्तमान संसदको सदस्य पनि समेत रहनु भएको छ। उहाँ प्रतिनिधि सभा सदस्य हो। उहाँ एउटा गम्भीर अपराधकोमा आरोपितका रूपमा उहाँ पक्राउ परिसके पछाडि उहाँको संसद पद के रहन्छ, सांसद पद भन्ने विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। हुन्छ त्रिपाठी सर, उहाँलाई स्वागत छ।
धन्यवाद।
अब जस्तै अब सांसद रहनु भएको छ टोपबहादुर रायमाझी त प्रतिनिधि सभाको निर्वाचित, अब उहाँको यो उहाँ पक्राउ परिसक्नु भएको छ, अब उहाँको संसद पद चाहिँ के हुन्छ?
अब संसद पद उहाँको चाहिँ निलम्बित हुन्छ जबसम्म यो मुद्दाको फैसला हुँदैन। अब फैसला भएर यदि उहाँले सफाई पाउनुभयो भने उहाँको पद फेरि बिउतिन्छ। अब यदि सफाई पाउनु भएन भने त अब यो सदाको लागि उहाँ चाहिँ डिस्क्वालिफाई बन्नुहुन्छ, चुनावै लड्न पाउनुहुन्न। र यदि उहाँ चाहिँ सफाई पाउनुभयो भने बल्ल बिउतिन्छ र अहिले चाहिँ उहाँको पद चाहिँ सस्पेन्ड हुन्छ, निलम्बनमा रहन्छ। र यो कुराको जानकारी चाहिँ अब यो तत्काल यो कुराको जानकारी तत्काल सभामुखलाई गराउनु पर्ने हुन्छ। उहाँ गिरफ्तार भएको कुरा सायद जानकारी गराइएको पनि होला। र त्यसपछि त्यो सूचना पक्राउ परेको सूचना प्राप्त भएपछि सभामुखले चाहिँ उहाँलाई चाहिँ निलम्बनमा राखेको चाहिँ सूचना जारी गर्नुहुन्छ।
यो पक्राउ पर्ने बित्तिकै नै पद जाने हो अथवा चाहिँ पूर्वपक्षको लागि थुनामा पठाए पछाडि?
होइन, पक्राउ परेपछि नै निलम्बित भइहाल्ने हो। पक्राउ परेपछि नै, किनभने यो त सिरियस क्राइम भयो र उहाँको चाहिँ के छ भने पद अहिले चाहिँ निलम्बनमा रहन्छ। किनभने एउटा चाहिँ पक्राउ परिसकेको व्यक्ति त संसदीय प्रक्रियामा त भाग लिन सक्दैन नि।
उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउन नपर्ने अवस्था सिर्जना भयो भने, उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउनु पर्ने अवस्था सिर्जना भएन भने पद के हुन्छ?
कसरी एउटा होइन, तैपनि उहाँको पद चाहिँ निलम्बनमा रहन्छ, किनभने उहाँमाथि चाहिँ त्यो गम्भीर प्रकृतिको चाहिँ मुद्दा चलिरहेको अवस्था हुन्छ। मुद्दा चलिरहेको अवस्थामा गम्भीर फौजदारी अभियोग उहाँ लागेको अवस्थामा उहाँको पद चाहिँ निलम्बित रहन्छ। जबसम्म उहाँले एक्युटल अर्थात् सफाइ पाउनुहुन्न यी मुद्दाहरूमा, तबसम्म उहाँको पद चाहिँ के छ भने क्रियाशील हुँदैन। त्यसमा अहिले निलम्बनमा रहन्छ।
जस्तै
हजुर,
उहाँको जुन निर्वाचन क्षेत्र छ, उहाँको निर्वाचन क्षेत्रमा उपनिर्वाचनको लागि त फैसला नै कुर्न पर्यो होइन? यदि उहाँ दोषी
होइन, अहिले उपनिर्वाचन त हुँदैन। उपनिर्वाचनको लागि त उहाँको पदमुक्तै हुनु पर्यो। पदमुक्त हुनलाई उहाँ चाहिँ दोषी नै ठहर हुनु पर्यो। अहिले दोषी ठहर भन्ने कुरा होइन। अहिले चाहिँ के हो भने मुद्दाको प्रक्रिया हो। अहिले त अनुसन्धानको प्रक्रिया छ, भोलि पनि के छ भने ट्रायल प्रोसेसमा रहन्छ, मुद्दाको पूर्वपक्षको अवस्था रहन्छ र त्यो स्थितिमा चाहिँ पद निलम्बन हुने हो, पदमुक्त हुने होइन। पदमुक्त हुनलाई त उहाँ चाहिँ दोष चाहिँ ठहर हुनु पर्यो, उहाँको चाहिँ गिल्टी प्रुभ हुनु पर्यो, अनि बल्ल चाहिँ उहाँ पदमुक्त हुन्छ। पदमुक्त नभइकन उहाँको पुनर्निर्वाचनको प्रक्रिया चाहिँ अगाडि बढाउन मिल्दैन। निलम्बित हुने बित्तिकै त्यो चाहिँ गर्न मिल्दैन, किनभने जस्तो अरू पनि पदहरूमा हामी हेर्छौँ नि, त्यो निलम्बनमा छ। जस्तो भन्नुहोस् न, लक्ष्मी महतोको पद चाहिँ त निलम्बनमा छ, होइन?
एकछिन त्रिपाठी सर, मैले तपाईँलाई एकैछिन रोकेँ। यो दृश्यमा हामी प्रत्यक्ष प्रसारण पनि गरिराखेका छौँ, तपाईँ सम्पर्कमा रहिराख्नु होला, तपाईँसँग कुराकानी गर्छौँ।
हजुर हजुर,
अहिले टोपबहादुर रायमाझीलाई म्याद थप गरेर बाहिर निकालिएको अवस्था, यो दृश्य तपाईँहरूले आम दर्शकहरूले देखिरहनु भएको छ। हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरिरहेका थियौँ उहाँको पद के हुन्छ भन्ने विषयमा, र टोपबहादुर रायमाझीलाई सरकारी वकिलको कार्यालयमा लगेर म्याद थप गरेर अब बाहिर निकाल्ने तयारी भइराखेको छ। हामी उहाँलाई देखाए पछाडि त्यताको फेरि ब्रिफ गर्नेछौँ। अहिले फेरि म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सरसँग आउन चाहेँ। जस्तै सर, यो प्रहरीले उहाँलाई चाहिँ अनुसन्धानको लागि यो जति दिन म्याद थप गरेर सोधपुछ गर्छ, सोधपुछ गरिसके पछाडि उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउन परेन भन्ने भने चाहिँ के हुन्छ?
होइन, सुनामा यस्तो छ, अहिले त उहाँमाथि अनुसन्धानको दौरानमा अनुसन्धानको प्रक्रिया अन्तर्गत उहाँ चाहिँ पुलिस डिटेन्सनमा हुनुहुन्छ। यसलाई के भन्छ भने पुलिस डिटेन्सन, प्रहरी हिरासतमा हुनुहुन्छ। त्यो भनेको चाहिँ अनुसन्धानको प्रयोजनको लागि हुन्छ। त्यसपछि जब अभियोग पत्र दायर हुन्छ अदालतमा, जब अदालतमा प्रहरीले सरकारी वकिल मार्फत त्यो अभियोजन पत्र दायर हुन्छ र अभियोजन पत्र दायर भएपछि अभियुक्तको त्यहाँ चाहिँ बयान हुन्छ। अहिले चाहिँ सरकारी वकिलमा पहिला बयान हुन्छ, त्यसपछि न्यायपालिका समक्ष अर्थात् चाहिँ इजलास समक्ष उहाँको बयान हुन्छ, सबै अभियुक्तको बयान हुन्छ, जो जो छ। बयान भइसकेपछि अनि थुन्चेको बहस प्रारम्भ हुन्छ। अनि थुन्चेको तिनवटा आदेश हुनसक्छ। तिनवटा कुरामा अदालतले तिनवटा आदेश गर्न सक्छ। एउटा त अब साधारण तारिकमा पनि छोड्न सक्ने भयो, उहाँलाई चाहिँ धरौटी माग गर्न सक्ने हो, अर्को के हो भने उहाँलाई पूर्वपक्षको निम्ति थुनामा पठाउन सक्ने भयो। त थुनामा पठाउनु भनेको के हो भने मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म त्यो चाहिँ अभियुक्त चाहिँ थुना बस्नुपर्ने हुन्छ। या त अब उच्च अदालतले या चाहिँ सर्वोच्च अदालतले त्यो थुनाको आदेशलाई बदर गर्नु पर्यो, होइन भने जिल्ला अदालतले थुनामा राख्ने आदेश गरेको छ भने त्यो थुनामा बस्नु पर्यो। अर्को के हुन्छ भने धरौटी माग्छ। अब धरौटी अब कति माग्छ त्यो अदालतको डिस्क्रिप्सनको कुरा हो। अर्को के छ भने
जस्तै सर, यो प्रतिनिधि सभा नियमावली 2075मा सांसदहरू हिरासतमा पर्ने बित्तिकै निलम्बन हुने व्यवस्था गरिएको थियो, तर 4 मक्सिरको निर्वाचनपछि नयाँ प्रतिनिधि सभा गठन भएपछि प्रतिनिधि सभा नियमावली 2079 बनाउँदा पुरानो व्यवस्था परिवर्तन गरेर पूर्वपक्षका लागि थुनामा गएपछि मात्रै सांसद पदबाट निलम्बन हुने व्यवस्था राखिएको छ भनिएको छ नि।
अब होइन, यसमा चाहिँ अब त्यो पनि एउटा अवस्था छ, तर यो चाहिँ अपराधको प्रकृति चाहिँ एकदमै गम्भीर छ। यो गम्भीर प्रकृतिको अपराध भएकोले चाहिँ यसमा त्यो चाहिँ त्यो आकर्षित नहुन सक्छ र यसमा चाहिँ सभामुखलाई त्यो आधार दिएको छ। र एउटा कुरा यसै पनि के हुन्छ भने जुन व्यक्ति अलरेडी थुनामा छ, थुनामा भइसकेको व्यक्ति त संसदीय प्रक्रियामा कारवाहीमा भाग लिन सक्दैन। त्यस कारण के हो भने त्यस कारण पनि ऊ चाहिँ, र अर्को कुरा के छ भने त्यो कुनै पनि व्यक्ति जस्तो त्यसमा चाहिँ के छ भने फरार छ या गिरफ्तार भइसकेको छ भने ऊ चाहिँ अब संसदीय प्रक्रियामा यसै पनि भाग लिन सक्दैन। त्यस कारण चाहिँ उसलाई चाहिँ निलम्बन गर्ने त्यो चाहिँ एउटा तार्किक परिणति त्यो नै हो। त्यस कारण अब अहिले यत्रो गम्भीर परिस्थितिमा चाहिँ निजलाई चाहिँ थुनामा उहाँलाई चाहिँ त अब अहिले उहाँ थुनामा त परिसक्नुभयो, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। त्यस कारण के छ भने मलाई लाग्छ सभामुखले उहाँलाई निलम्बन गर्ने निर्णय लिनुहोला जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र उहाँले सम्भवतः टोपबहादुर रायमाझीको पद यो केस जुन यो नक्कली शरणार्थीको यो अहिले प्रहरीले अनुसन्धान थालेको केस छ, यो केस मुद्दामा गएर छिनोफानो नहुँदासम्म उहाँको पद निलम्बन हुने र सफाई पाए पछाडि उहाँ पुनः संसदमा आउने र यदि सफाई उहाँ दोषी ठहर हुनुभयो भने उहाँको पदमुक्त हुने जानकारी उहाँले गराउनुभयो। तर यति बेला प्रतिनिधि सभा नियमावली 2075मा सांसदहरू हिरासतमा पर्ने बित्तिकै निलम्बन हुने व्यवस्था भए पनि मक्सिर 4को निर्वाचन यता भने प्रतिनिधि सभा नियमावली 2079 बनाउँदा पुरानो व्यवस्था परिवर्तन गरेर पूर्वपक्षका लागि थुनामा गएपछि मात्रै संसद पदबाट निलम्बन हुने व्यवस्था गरिएको छ। यता तपाईँलाई भर्खरै अर्को ब्रेकिङ न्युज आएको छ, त्यो ब्रेकिङ न्युज तपाईँलाई जानकारी गराउन चाहन्छु। टोपबहादुर रायमाझीलाई 3 दिनको लागि प्रहरी हिरासतमा राख्ने म्याद थप गरिएको छ। यो भर्खरै मात्रै प्राप्त जानकारी हो, यो ब्रेकिङ हो र यो ब्रेकिङ तपाईँलाई जानकारी गराउँछु। 3 दिन मात्रै, 3 दिनको लागि टोपबहादुर रायमाझीलाई हिरासतमा राख्ने, प्रहरी हिरासतमा राख्ने भनेर म्याद थप भएको छ जिल्ला सरकारी वकिलको कार्यालयको तर्फबाट र उहाँलाई त्यस लगत्तै अब त्यहाँबाट निकालेर उहाँलाई फेरि सोह्रखुट्टेमा रहेको महानगरीय प्रहरी वृत्त लैजाने तयारी भइराखेको छ। 3 दिनको लागि म्याद थप गरिएको छ। यो ब्रेकिङ भर्खरै मात्र हामीलाई प्राप्त ब्रेकिङ हो। यो ब्रेकिङ जिल्ला सरकारी वकिलको कार्यालयबाट भर्खरै ताजा भर्खरै आएको यो ब्रेकिङ। टोपबहादुर रायमाझीलाई 3 दिन म्याद थप। उहाँ हिजो पक्राउ पर्नुभएको थियो बुढानीलकण्ठबाट। वैशाख 20 गते नेपाल प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी गरे पनि उहाँ झन्डै 11 दिन फरार रहनुभयो र उहाँले हामीले स्रोतको जानकारी अनुसार उहाँको मोबाइल इन्डिया पठाइएको थियो भने उहाँ चाहिँ पोखरामा बस्नु भएको थियो र पोखराबाट फर्केर बुढानीलकण्ठमा बसिराख्दा फेरि उहाँलाई पक्राउ गर्न सफल भएको छ हिजो प्रहरी। र आज उहाँलाई हिजो नै सोह्रखुट्टेमा रहेको महानगरीय प्रहरी वृत्तमा राखिएको थियो र आज उहाँलाई म्याद थप्नका लागि जिल्ला सरकारी वकिलको कार्यालय लगेर उहाँलाई म्याद थप गरिएको छ 3 दिनको लागि। र केही बेर अगाडि मात्रै अर्को जानकारी गराउँ, जो बालकृष्ण खाँडको पनि बयान आज जिल्ला सरकारी वकिल कार्यालयमा लिएको छ। अर्को ब्रेकिङ तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धानका क्रममा प्रहरीले गृह मन्त्रालयका 2 अधिकारीहरूसँग बयान लिएको छ। आज उहाँहरूलाई काठमाडौँको टेकु परिसर, महानगरीय प्रहरी परिसर टेकुमै बोलाएर गृह मन्त्रालयका 2 अधिकारी, मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेल र उपसचिव सागर मणि पाठकसँग बयान लिएको, जुन केही बेर अगाडि उहाँको बयान लिएको र दुवैजनालाई प्रहरीले जिल्ला परिसर महानगरीय प्रहरी परिसर टेकुमै बोलाएर आइतबार र सोमबार गरी 2 दिन गरी उहाँहरूको बयान लिएको थियो। हिजो पनि बयान लिएको थियो र आज पनि उहाँहरूको बयान लिएको छ। यसरी हेर्दै जाने हो भने प्रहरीले जुन खालले विभिन्न व्यक्तिहरूलाई, विभिन्न अधिकारीहरूलाई बयान लिएको छ, त्यसले गर्दा यो केसमा ठुलै गिरोह अथवा ठुलै हाई प्रोफाइल व्यक्तिहरू तानिन सक्ने अवस्था छ। तपाईँलाई जानकारी गराउँ, हिजो मात्रै रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र नेपाली कङ्ग्रेसका पूर्व सांसद रहेका नेता आङटावा शेर्पालाई पक्राउ पूर्जी जारी गरिएको छ। र यता इन्द्रजित राई जो सुरक्षा सल्लाहकार थिए रामबहादुर थापा बादल का, र इन्द्रजित राई पक्राउ परे पनि उनका छोरा नीरज राई भने अझै पनि फरार रहेको अवस्था छ। हालसम्ममा पक्राउ पूर्जी जारी गरिएका 13 जना पक्राउ परिसकेको अवस्था छ भने 3 जना अझै फरार रहेका छन्। हामीले तपाईँलाई जानकारी गराइराखेका छौँ। यस्तै यो बीचमा संसदमा सांसद रहनुभएका, प्रतिनिधि सभाका सांसद रहनुभएका, अर्घाखाँचीबाट निर्वाचित, नेकपा एमालेबाट निर्वाचित टोपबहादुर रायमाझीको संसद पद के हुन्छ, यो प्रतीक्षाको विषय बनेको छ। र तर पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमालेका सांसद टोपबहादुर रायमाझीको पद अब के हुन्छ, यो धेरैको चासोको विषय बनेको छ। खास गरी नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने ठगी धन्दामा रायमाझी आइतबार साँझ काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ परेका थिए। प्रहरी हिरासतमा रहे पनि उनको सांसद पद भने हाल यथावत नै रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 अनुसार प्रहरी प्रधान कार्यालयले रायमाझी पक्राउ परेको सूचना संसद सचिवालयलाई पठाउनु पर्ने हुन्छ। अब त्यस पछाडि सभामुखले प्रतिनिधि सभा बैठकमा सूचना सुनाउनेछन्, जुन प्रहरीले पठाएको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248(3 अनुसार सांसदहरू फौजदारी मुद्दामा पक्राउ परेर पूर्वपक्षका लागि थुनामा पठाइएमा निलम्बनमा पर्नेछन्। अर्थात् प्रहरी हिरासतमा रहँदा रायमाझीको सांसद पद भने यथावत रहने। संसद प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248(3 अनुसार पूर्वपक्षको लागि थुनामा गए पछाडि मात्रै पद निलम्बनमा पर्नेछ। र यो मुद्दाको अन्तिम फैसला आइसके पछाडि टोपबहादुर रायमाझी दोषी देखिएमा उनी पद मुक्त हुनेछन् र उनको निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुनेछ। तर अहिले निलम्बन मात्रै भएको हुनाले जुन उपनिर्वाचन हुँदैन, उहाँको पद मात्र निलम्बनमा मात्रै पर्या हो, संसदमा उनी जान पाउँदैनन्। संसदीय गतिविधिमा उनको पूर्णता रोक हुनेछ भने उनी दोषी देखिएको ठहरमा अदालतले उनलाई दोषी देखाएर अन्तिम फैसला गर्यो भने चाहिँ उनको पद मुक्त हुने रहेको अवस्था रहेको छ। यति बेला तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। यो दृश्य हो सरकारी वकिलको कार्यालय। भर्खरै मात्र हामीलाई प्राप्त जानकारी अनुसार 3 दिनको म्याद थप गरिएको छ उनलाई थुनामा राख्नको लागि। र जिल्ला सरकारी वकिलको कार्यालयमा आजकल सुरक्षाकर्मीहरूको सङ्ख्या निकै बाक्लो बनाइएको छ, किनभने हरेक दिन त्यहाँ बालकृष्ण खाँड बयान दिन गइराखेको अवस्था छ। म्याद थपका लागि नक्कली भुटानी शरणार्थीका जो हाई प्रोफाइलदेखि लो प्रोफाइलसम्मका जो आरोपीहरू छन् उनीहरूको म्याद थप गर्ने र बालकृष्ण खाँडको बयान त्यहाँ भइराखेको हुनाले त्यहाँ सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। अहिलेको सुरक्षा व्यवस्था पनि निकै कडा छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। हाल टोपबहादुर रायमाझीको म्याद थप भइसकेको छ। 3 दिनका लागि उनलाई सोह्रखुट्टेमा राखिनेछ र यो 3 दिनमा अनुसन्धान सकिएन भने फेरि म्याद थप हुनेछ। तपाईँलाई हामीले निरन्तर प्रत्यक्ष जोडिराखेका छौँ। नक्कली शरणार्थी प्रकरण अर्थात् नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अनागरिक बनाएर अमेरिका पठाउने, अवैध वैध नागरिकलाई अवैध बनाई अवैध बाटोबाट अमेरिका पठाउने यो धन्दाको खुलासा हरेक दिन केही न केही नयाँ भइराखेको छ। हिजो दिउँसो प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र आङटावा शेर्पा कङ्ग्रेसका पूर्व सांसदलाई पक्राउ पूर्जी जारी गरेको थियो। दिनभरिको अवस्था थियो, त्यो रहँदा बेलुका 81 टोपबहादुर रायमाझी पक्राउ पूर्जी जारी भएको 10 दिनपछि पक्राउ परेको समाचार सार्वजनिक भएको छ र अहिले उनको 3 दिनको लागि म्याद थप समेत भइसकेको छ। 3 दिनका लागि प्रहरी हिरासतमा रहनेछन्। प्रहरी हिरासत भनिए पनि बालकृष्ण खाँडलाई भने डीएसपीको कोठामा राखिएको छ, त्यहीँ खानी बस्ने प्रबन्ध मिलाइएको छ। र यस्तै यता टोपबहादुर रायमाझीलाई पनि हिरासत भनिए पनि प्रहरीहरू सुत्ने कोठा र बस्ने कोठा, जो अन्य प्रहरीहरू बस्ने कोठाहरूमा त्यहाँ लगेर राखिएको थियो, जहाँ अन्य थुनुवा चोरी डकैती डाका लगायतका ती विषयहरूमा जो पटक्कै पर्नेहरूको थुनुवा कक्षमा भने राखिएको छैन। तर यही एउटै केसमा यी दुई हाई प्रोफाइल सचिव इन्द्रजित राई बाहेक अन्य व्यक्तिहरूलाई भने हातमा हतकडी लगाएर थुनुवा कक्षमै राखिएको छ। तर यी ठुला नेताहरूलाई भने र उच्च पदस्थ कर्मचारीलाई भने हातमा हतकडी पनि लगाइएको छैन। उल्टो सरकारी वकिलमा नमस्ते गर्दै स्वागत गरिएका तस्बिर र भिडियोहरू सार्वजनिक भइराखेका छन्। हो, जहाँ केही बेर अगाडि मात्रै 3 दिनका लागि म्याद थप गरिएको छ। एमाले सांसद टोपबहादुर रायमाझीको नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्का नयाँ नयाँ काण्डहरू सार्वजनिक भइराखेका छन् र हिजो र आज गरेर काठमाडौँ परिसरमा प्रहरीले गृह मन्त्रालयका सहसचिव फणीन्द्रमणि पोखरेल र उपसचिव सागरमणि पाठकसँग बयान लिएको छ र सम्भवतः उनीहरूको बयानका आधारमा फेरि थप नयाँ रहस्य खुल्न सक्ने हामी अनुमान गर्न सक्छौँ। र अहिलेसम्म मन्जु खाँड, जो बालकृष्ण खाँडकी पत्नी एवं नेपाली कङ्ग्रेसकी सांसद हुन्, उनी सम्पर्क बाहिर रहेको अवस्था छ र आफ्नो श्रीमान बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहँदा उनी अहिलेसम्म भेट्न नगएको अवस्था हो। र केही दिन अघि मात्रै आरजु राणा, जो शेरबहादुर देउबा नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजु राणालाई 2.5 करोड र 6 करोड रुपैयाँ मन्जु खाँडलाई बुझाएको एउटा अडियो सार्वजनिक भएको थियो र त्यही अडियोलाई आधार मान्दै प्रहरीले थप अनुसन्धान अघि बढाइराखेको छ। यता आरजु राणाको नाम जोडेको भन्दै तरुण दलले विज्ञप्ति निकालेर विरोध जनाएको छ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन, यता नेपाली कङ्ग्रेसकै अर्को भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले भने बालकृष्ण खाँडलाई पार्टीले कारबाही गर्नुपर्ने माग गर्दै हिजो सडक आन्दोलन भएको थियो। तपाईलाई हामीले निरन्तर जानकारी गरिराखेका छौँ। टोपबहादुर रायमाझीलाई 3 दिन म्याद थप भएको छ।
सम्भावित
गए राति बुढा नीलकण्ठबाट पक्राउ परेका थिए टोपबहादुर रायमाझी। टोपबहादुर रायमाझी नेकपा एमालेका सचिव थिए। उनी फरार सूचीमा नेपाल प्रहरीले राखेपछि उनलाई नेकपा एमाले सचिव पदबाट निलम्बन गरेको छ र अन्य बाँकी निर्णय अदालतको फैसला आएपछि गर्ने भनिएको छ। यता नेपाली कङ्ग्रेसले पनि बालकृष्ण खाँडलाई अदालतको अन्तिम फैसला आएपछि मात्रै निर्णय गर्ने, कारबाही गर्ने या नगर्ने निर्णय गर्ने भनेर पार्टी सभापतिले जानकारी दिएको, पार्टीका नेताहरूले जानकारी दिएका छन्। तर पनि नेपाली कङ्ग्रेसका महामन्त्री दुवै विश्वप्रकाश लामिछाने र गगन थापा लगायतको एउटा प्यानलले, एउटा समूहले, पार्टीको एउटा समूहले तत्काल नै कारवाही गर्नुपर्ने भन्दै पार्टीको बैठकमा माग गरेका थिए। तर सो अनुरूप निर्णय हुन गर्न सकेन नेपाली कङ्ग्रेसले। र पछिल्लो अपडेट, नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेटका विषयमा हामी तपाईहरूलाई निरन्तर लाइभ देखाइराखेका छौँ र अहिलेसम्मको अवस्था हेर्ने हो भने गए राति पक्राउ पूर्जी जारी भएको 10 दिनपछि पक्राउ परेका, फरार रहेको अवस्थामा पक्राउ परेका टोपबहादुर रायमाझी गए राति पक्राउ परेर अहिले उनलाई 3 दिनको लागि म्याद थप गरिएको छ। अन्य आरोपीहरूलाई टेकु परिसरमा राखिएको छ भने टोपबहादुर रायमाझीलाई भने सोह्रखुट्टेमा रहेको महानगरीय प्रहरी वृत्तमा राखिनेछ अझै 3 दिन र यो 3 दिनमा अनुसन्धान हुनेछ। अनुसन्धान सकिएन भने फेरि म्याद थप गरिनेछ। हामी तपाईलाई स्पेस विशेष लाइभ मार्फत हरेक दिन हरेक पल भइराखेका घटना र समाचारहरूलाई प्रत्यक्ष जोड्ने प्रयास गरिराखेका छौँ। यो क्रम जारी नै रहनेछ। अहिलेको लागि भने मलाई बिदा दिनुहोस्। नमस्ते।
सँग केही